दर्शकवृन्द नमस्कार। म यसबेला इलामको सूर्योदय नगरपालिका वार्ड नम्बर 9 मा रहेको सुदुङ क्षेत्रमा रहेको छु र यहाँनिर करिब 200 वर्ष पुरानो माने छोतेन जो लेप्चा जातिहरूसँग सम्बन्धित अथवा लेप्चा जातिको पुर्खाले निर्माण गर्नुभएको माने र 200 वर्षभन्दा पुरानो अनुमान गरिएको छ। र यो माने संरक्षण अभियान चाहिँ माने संरक्षण समिति र सुदुङ टोल विकास संस्थाको आयोजनामा भइरहेको छ र आयोजक समिति माने संरक्षण समितिको अध्यक्ष सुकरानी लेप्चाको अध्यक्षतामा भइरहेको यो कार्यक्रममा सूर्योदय नगरपालिकाको उपप्रमुख दुर्गा बरालको प्रमुख आतिथ्यता, वार्ड नम्बर 9 को वडाध्यक्ष एवं आर्थिक विकास समिति संयोजक देवेन्द्र शर्माको विशेष आतिथ्यतामा लाप्चा जातिका अगुवाहरू जस्तै छत्रबहादुर लाप्चा, प्रेमबहादुर लाप्चा अनि लाप्चा उत्थान मञ्चका अध्यक्ष वीरबहादुर लाप्चा लगायतका व्यक्तित्वहरूको र स्थानीय अगुवा सरकारवाला सबै जात जातिका सरकारवालाको उपस्थितिमा यो कार्यक्रम अगाडि बढिरहेको छ र हिमाल खड्काले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ र विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्वहरू, बौद्धिस्ट धर्मावलम्बीदेखि लिएर विभिन्न जात जाति, भाषा, धर्म, भूगोल, संस्कार संस्कृतिका व्यक्तित्वहरूको उपस्थिति रहेको छ र यो कार्यक्रममा एकैछिन म तपाईँलाई लगेर जाँदैछु।
अध्यक्ष हुनुहुन्छ वीरबहादुर लेप्चा। र यतिखेर मैले शुभकामना मन्तव्यलाई जोडेर लगिरहेको छु। सूर्योदय नगरपालिका वडा नम्बर 9 मा।
र ऐतिहासिक क्षेत्र जो चाहिँ माने भनेको चाहिँ छत्रबहादुर लाप्चाले मलाई भन्नुभएको छ कि यो चाहिँ जस्तै कोही आफन्तको मृत्यु भयो भने उसको सम्झनामा बनाइने अथवा कोही तीर्थव्रत घुमेर आयो भने उसको सम्झनामा बनाइने एउटा पूजा गर्ने ठाउँ, मन्दिर जस्तै हो भनौँ न, र माने रहेको छ। र म एकैछिन अब यहाँको दृश्य तपाईँलाई देखाउँदैछु। वीरबहादुर लाप्चा यसो भन्नुहुन्छ।
राखेर, जसको भुइँदेखि गन्ध चार चार स्टेप राखेर जब माथि बिचमा गएपछि गाग्रो स्टाइलमा बनाइन्छ। विशेष गरी हाम्रो समुदायको चाहिँ यो छेतेनहरू यो गाग्रो स्टाइलमा बनेको हुन्छ। त्यसो हुनाले यो अनुमान लाउन सकिन्छ हाम्रै समुदायले दाबी गर्दा त्यति चाहिँ फरक नपर्ला। तर यसको चाहिँ अघि अगाडि वक्ताहरूले भन्नुभयो यो सबैको साझा हो, यो पुर्खाले बनाइदिनु भयो।
तपाईँ तल
यसको यो आकलन गर्दाखेरि यसको आयु करिब
हजुर हजुर, अलिकति देख्दैछु।
अघि 100 वर्ष भन्दै हुनुहुन्छ। 100 वर्ष हुँदा त अलिकति हाम्रो बाउबाजेले थाहा पाउनु पर्ने हो कसले बनायो भन्ने। यसको अलिक आयु चाहिँ बनावट यसको करिब करिब 2-2.5 वर्षदेखि माथि नै हो जस्तो लाग्छ।
200 250।
विगतमा सबैतिर यो चाहिँ मानेहरू चाहिँ खोल्ने भत्काउने, अघि हाम्रो सोनाम सरले भन्नुभयो यो भित्र के महत्त्वपूर्ण चिजहरू राखिएको छ भन्ने हल्लाको भरमा धेरैतिर मानेहरू भत्काइयो खोलियो होइन। यो पनि चाहिँ त्यो गतिविधिमा चाहिँ परेको कुरा पनि मैले भर्खरै मात्र चाहिँ सुन्दैछु।
एकचोटि पौडी पनि भत्काएको नि होइन?
रम्फकतिर ढुलीतिर टन्नै थियो नि, रम्फकतिर टन्नै।
र यसलाई संरक्षण कसरी गर्ने सन्दर्भमा कसरी गर्ने भन्ने कुरा पनि अघि कुरो चल्यो।
एउटा त्यो उयसमा छ नि, त्यो माथि भवन छ नि, त्योभन्दा अलिक मुनि पनि छ नि होइन?
र यसलाई हामीले
त्यो दोकान छ नि, दोकानको त्यो डाँडामा पनि
धेरै कुराहरूमा हामीले ठेस खाइसकेका छौँ।
जस्तो लागेको छ।
अघि पुरातत्व विभागको पुरातात्विक चिजमा संरक्षण गरेर
त्यो चाहिँ सानो होला कि खपुर होला कि यस्तो छैन नि।
हो र?
त्यसमा राख्नका निम्ति पुरातात्विक चिजहरूमा हामीले सिमेन्ट भन्ने वस्तु प्रयोग गर्नु
त्यहाँ चाहिँ थियो भने पोखरी तल थाल्छ पुरै टम्पल आउँछ त।
पोखरी कहाँनिर छ?
मिल्दैन, त्योदेखि फलामका चिजहरू प्रयोग गर्नु मिल्दैन, जसले चाहिँ पुरातात्विक उसमा दर्ता गर्न धेरै गाह्रो हुन्छ।
सुक्यो अहिले त पोखरी, सूर्यहरूको सूर्यहरूको थिएन। त्यहाँ चाहिँ दुई तर हामी
जहाँसम्म लाग्छ यो त्यो सिमेन्टको चाहिँ प्रयोग अहिलेसम्म भएको रहेनछ।
30-30 वर्ष अगाडि अलिक डिभाइड थियो क्या थियो कि तर चोकको थिएन,
अहिले चाहिँ झारू खेल्दा पनि चाहिँ चटक्क चाहिँ यो ढुङ्गाहरू मिलेको अवस्थामा पनि देखिँदैछ र यसलाई चाहिँ पुरातात्विक रूपमा दर्ता गर्न सकिन्छ जस्तो चाहिँ मलाई पनि लागेको छ। जहाँ मैले धेरै कुराहरू चाहिँ पुरातात्विक उसमा दर्ता गर्दाखेरि चाहिँ गुम्बामा होस् मानेमा होस् सिमेन्ट लगाएको हुनाले त्यसमा चाहिँ उहाँबाट हेर्न आउँदाखेरि सिमेन्ट लगाएको हुनाले त्यो पुरातात्विक रूपमा चाहिँ दर्ता गर्न सकिरहेको अवस्था भएन। त्यसले गर्दा अहिले जहाँसम्म यो चाहिँ संरक्षण भइरहेको छ र यो आँटका साथ यो चाहिँ टोल विकास मार्फत, अब यो टोल विकास संस्था भन्नाले धेरैलाई अब थाहा नहुन सक्छ। अब नगरपालिकाको सबैभन्दा तल्लो निकाय भनेकै चाहिँ टोल विकास संस्था हो। त्यसपछि माथितिर वडा हुन्छ, त्यसदेखि मात्र माथि नगरपालिकाको कार्यपालिका हुन्छ। त्यसले गर्दाखेरि यो सरकारको सूर्योदय नगरपालिका एउटा सरकारको तल्लो तहको चाहिँ संस्थाले यो कामको जुन सुरुवात गर्नुभएको छ र मेरो संस्थाको तर्फ र व्यक्तिगत तर्फको चाहिँ के गर्नुपर्छ भन्ने कुरामा, यसलाई संरक्षण गर्ने कुरामा सरसहयोग रहनेछ भन्ने म चाहिँ आफ्नो संस्थागत र व्यक्तिगत चाहिँ प्रतिबद्धता राख्दै।
माने संरक्षण अभियानमा चाहिँ लेप्चा जातिले मात्र होइन कि अरू जातिले यहाँका चाहिँ तामाङ भयो, राई भयो, होइन, श्रेष्ठहरू हुनुभयो, ब्राह्मण, छेत्री लगायत सबै समुदाय भनौँ न, विश्वकर्मा लगायत सबै समुदायले एक भएर चाहिँ यो क्षेत्र संरक्षण अभियानमा लाग्ने प्रतिबद्धता जनाउनु भएको छ र वडाले नगरले पनि यो चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ यसलाई कार्यान्वयन गर्ने अथवा यसलाई चाहिँ यसको चाहिँ हितमा काम गर्ने बताउनु भएको छ। र म पुग्दै गर्दाखेरि चाहिँ प्रमुख अतिथि उपप्रमुख दुर्गा कुमार बराल चाहिँ हिँडिसक्नु भएको रहेछ। उहाँ अर्को कार्यक्रममा पनि जानुपर्ने भएको कारणबाट यसर्थ उहाँको भनाइ चाहिँ मैले यहाँ राख्न सकिनँ। यस क्रममा म तपाईँलाई राख्दैछु वार्ड नम्बर 9 वडा अध्यक्ष देवेन्द्र शर्माको यो भनाइ।
नेतृत्व गर्नुभएको छ छत्रबहादुर लेप्चा लगायतको अन्य टिमलाई पनि, यसै गरी फेन्सोङ गुम्बा व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म मेरो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट चाहिँ म आभार व्यक्त गर्न चाहन्छु। यसै गरी यो क्षेत्रमा एउटा चाहिँ प्राचीन समयमा चाहिँ यो चाहिँ हामी जहाँ उभिएर बसिरहेको छौँ, जुन धरतीमा हामी बसिरहेको छौँ, यो लेप्चाहरूको किपट हो। यो इतिहास यथार्थ हो। यसलाई चाहिँ हामीले छिपाउन, लुकाउन, बङ्ग्याउन अथवा केही पनि गर्न सक्दैनौँ, किनभने यहाँ चाहिँ लेप्चा भाषा संस्कृतिसँग सम्बन्धित भएकै नामहरू चाहिँ सबै नामहरू अहिले पनि स्थानहरू छ। त्यसकारण यही कुराहरूले चाहिँ हामीलाई चाहिँ अहिले एउटा मार्गनिर्देशन पनि दिएको छ कि यो चाहिँ लेप्चाहरूको भूमि हो। लेप्चाहरूको भूमिबाट चाहिँ हामीले लेप्चा संस्कृतिसँग सम्बन्धित यो पहिचानहरूलाई मेटाउनु हुँदैन, यसको संरक्षण गर्नुपर्छ। त्यसकारण यो अभियानको प्रारम्भ भएको छ। वडाको तर्फबाट स्थानीय सरकारको अघि प्रमुखको रूपमा पनि आज नगर उपप्रमुखले पनि आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी आर्थिक रूपमा, प्राविधिक रूपमा र अन्य विविध विषयमा चाहिँ सहयोग गर्नको निमित्त हामी सधैँ तत्पर छौँ। तर यसको लागि चाहिँ जसले जाग्नुपर्छ उहाँहरूले जागिदिनुपर्छ, उहाँहरूमा जागरण पैदा हुनुपर्छ। म अनुरोध गर्न चाहन्छु र टोल विकास संस्थालाई, यसै गरी हाम्रो युवा सक्रिय युवाहरूको टिम, हाम्रो इडेन भ्याली क्लब, नजिकको आरिदाङ टोल विकास संस्था, 13वटा टोल विकास संस्थाको संयोजकज्यूहरू, महिला संयोजकज्यूहरू आज सबैजना उपस्थित हुनुभएको छ। यसै गरी टोल विकास संस्थाको प्रतिनिधिज्यूहरू हुनुहुन्छ। अनि आर्थिक रूपमा पनि सबैले सहयोग गरिराख्नु भएको छ। हुन त हामीले यद्यपि कसैलाई भार पर्ने गरी आर्थिक रूपमा हामीले सहयोग सङ्कलन गरेको त छैनौँ, तथापि अग्रजहरूको सल्लाह अनुसार अथवा उहाँहरूको कथन अनुसार चाहिँ यहाँ एउटा सदङ गुम्बा भन्ने पनि थियो। यो गुम्बा त्यो समयमा चाहिँ फुसको छानाको गुम्बा थियो, पछि यो गुम्बा भत्क्यो। त्यसै गरी चाहिँ यो कजेलीको हाम्रो सबभन्दा पुरानो गुम्बा भनेर हामीले भन्छौँ। यसको अभिलेखको आधारमा अथवा यसको कथनको आधारमा यो पुरानो गुम्बासँग चाहिँ यहाँका सामग्रीहरू त्यहाँ गएर चाहिँ एकीकरण भएको छ भन्ने कुराहरू छ। यो विषय एउटा खोजको विषय हुनसक्छ। यो खोजको विषयमा पनि हामी अगाडि लाग्नेछौँ। म पुनः सबैलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र म किन अगाडि आएको छु भन्दाखेरि जो यत्रतत्र छरिनु भएको छ, अब हामी विशिष्ट 3जना व्यक्तिहरूको मात्रै हामीले मन्तव्य लिन्छौँ, जो चाहिँ लेप्चा भाषा संस्कृति लिपिसँग सम्बन्धित हाम्रो दावा लेप्चाज्यूले आफ्नो कुरा राखिदिनु हुनेछ। मैले त यहाँ सागर सर पनि आउनुभएको छ, उहाँहरूको टिममा दुई तिनजनाले नै आफ्नो मन्तव्य राख्नुहुन्छ होला भन्ने सोचेको, तर यद्यपि उहाँले प्रतिनिधिमूलक रूपमा चाहिँ दावा लेप्चाज्यूले चाहिँ आफ्नो कुरा राखिदिनुहुन्छ। जो जो छरिनु भएको छ, विशेष गरी युवा भाइहरू कहाँ हुनुहुन्छ, तपाईँहरूले जान्नुपर्ने कुराहरू छ, बुझ्नुपर्ने कुराहरू छ। त्यसै गरी हाम्रो अग्रज काकाहरू हुनुहुन्छ, यहाँ दुईजना आथेङहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले महत्त्वपूर्ण कुरा सुन्छौँ। उहाँहरूले यो समुदायको मात्र होइन, टोल विकास संस्थाका सम्पूर्ण संयोजकज्यूहरू, प्रतिनिधिज्यूहरू चासोपूर्वक सुनिदिनु होला। किन
म फेरि पनि स्मरण गर्न चाहन्छु, मैले उपप्रमुख प्रमुख अतिथि दुर्गा कुमार बरालको चाहिँ भनाइ यहाँ समेट्न सकिनँ। उहाँले राख्नुभएको भनाइ मसँग प्राप्त हुन सकेन। म अलि उहाँ हिँडिसकेपछि मात्रै पुगेको कारणबाट पनि उहाँको भनाइ राख्न सकिनँ। तर उहाँले पनि यो क्षेत्रको संरक्षण गर्नको लागि म प्रतिबद्धता जनाउँछु भनेर व्यक्त गर्नुभएको छ र त्यहाँ पुग्नको लागि त्यहाँ लेप्चा जातिको बसोबास पनि रहेछ र बाटोको पनि अलिकति अभाव छ र बाटो निर्माण लगायतको कुरा पनि उहाँले चासो राख्नुभएको हामीले जानकारी प्राप्त गऱ्यौँ र आगामी दिनमा पक्कै पनि उहाँको पनि भरपुर साथ सहयोग रहने नै छ भन्ने विश्वास व्यक्त गर्छौँ। र मैले लेप्चा जातिका अगुवा छत्रबहादुर लाप्चासँग पनि केही कुराकानी गरेको छु, तर यो भिडियो लामो हुने भएको कारणबाट यो भिडियोमा मैले उक्त भनाइ समेटिनँ। म अर्को भिडियोमा त्यो भनाइ राख्नेछु। हामीलाई हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।